स्थानीय स्तरको शैक्षिक क्षेत्रको जिम्मेवारी स्थानीय तहमा आएसँगै काठमाडौँ महानगरपालिका कार्यालयले मातहतका विद्यालयहरूको समग्र शैक्षिक वातावरण सुधारका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा महानगरपालिका कार्यालयले सामुदायिक विद्यालय सञ्चालन समितिका पदाधिकारीमाझ बिहिबार आर्थिक व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तालिम आयोजना गरियो। एकदिने सो अभिमुखीकरणमा सामुदायिक विद्यालयको कार्यमा सञ्चालक समितिको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले सार्थक नतिजाका लागि नीति, थिति, विचार र मती सकारात्मक हुनुपर्ने बताउनुभयो। महानगरभित्रका सामुदायिक विद्यालयलाई शैक्षिक रूपमा अब्बल बनाउन सञ्चालक समिति सक्रिय र सकारात्मक भूमिकामा रहनुपर्ने उहाँको भनाइ थियो।
जुनसुकै निकाय पनि प्रभावकारी र राम्रो हुनका लागि चार पाँचवटा कुराहरूले भूमिका खेल्दो रहेछ। पहिलो कुरा भनेको त्यहाँको पोलिसी या प्रिन्सिपल गतिलो हुनु पर्यो। व्यक्तिको नीति, थिति, विचार, मति राम्रो भयो भने उसले गति लिन सक्छ। यदि मति नै गतिलो छैन भने त्यो चाहिँ पथभ्रष्ट ठहर्छ। कुनै पनि संस्था अगाडि बढ्नका लागि नीति बलियो चाहिन्छ र त्यो नीतिगत सुव्यवस्थाका लागि समयमै हामीले हाम्रो शिक्षा नियमावली तर्जुमा गर्नुपर्छ है भनेर काठमाडौँ महानगरपालिकाले देशमै सबैभन्दा पहिला शिक्षा नियमावली जारी गरेको थियो। अहिले 753वटा स्थानीय निकायहरू छन्, स्थानीय सरकारहरू छन्, प्रदेशमा सातवटा सरकारहरू छन् र केन्द्रमा एउटा सङ्घ छ गरेर नेपालको सानो भूगोलभित्र 761वटा सरकारहरू क्रियाशील छन्।
सामुदायिक विद्यालयको ऐन कानुन सम्बन्धी व्यवस्था शीर्षकमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरको शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले विद्यालयको आर्थिक व्यवस्थापनको पाटोमा सञ्चालक समिति उत्तिकै जिम्मेवार रहने बताउनुभयो।
नेपाल सरकारले आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क गरिसकेको अवस्थामा कक्षा 8सम्म निःशुल्क भयो, मेरो बच्चा चाहिँ सामुदायिक विद्यालयमा ल्याएर पढाउँछु भनेर कुनै अभिभावकले भन्यो भने र अहिले बोर्डिङमा भएका 1,75,000 विद्यार्थीमध्ये 50,000 विद्यार्थी चाहिँ काठमाडौँ महानगरका सरकारी स्कुलमा पढ्न आउँछौँ भन्यो भने कहाँ राखेर पढाउने हामीले? खोइ त हामीसँग प्लानिङ भिजन त्यो खालको छैन हेर्नु। त्यसकारण काठमाडौँ महानगरपालिकाले यो वर्ष नै काठमाडौँ महानगरपालिकाको 5 वर्ष, 10 वर्ष र 20 वर्ष एउटा भिजन डकुमेन्ट बनाउँदैछ।
आर्थिक व्यवस्थापनमा सञ्चालक समिति पनि जिम्मेवार रहने प्रसङ्ग उठाउँदै गर्दा अभिमुखीकरणमा सहभागी पदाधिकारीहरूले भने आफूलाई यस विषयमा जानकारी नै नगराउने बताउनुभयो। विद्यालयका प्रशासनतर्फका कर्मचारी तथा शिक्षक शिक्षिकाले आर्थिक व्यवस्थापन साथै पठन पाठनको बारेमा पारदर्शिता नअपनाउने उहाँहरूको भनाइ थियो।
महानगरपालिकाले लेखा परीक्षणको दरखास्त माग्यो, आखिर कसैलाई पारिदिएन, जो जो त्यहाँ हुन्छ मन पर्ने तरिकाले गरेछ। शिक्षाहरूले गएपछि दुईवटा प्राइमेरी त आउँदै आएन, जानुहोस् भन्दाखेरि विद्यालय बुझिन्छ भनेर म अब विद्यालयमा काम गर्ने हुनाले व्यवस्थापन समिति अध्यक्ष नि हो, सामुदायिक विद्यालय अध्यक्ष हुन गएको, त्यहाँ चाहिँ त्यो अवस्था रहेछ।
जुन विद्यालयमा विद्यार्थीको भोलम धेरै छ, दरबन्दीको भोलम त कम छ, त्यस्ता विद्यालयमा चाहिँ दरबन्दीको कारणले ठुलो समस्या उत्पन्न भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन कमिटीको कमिटी गठन गर्दा अभिभावकहरूमध्येबाट दुईजना महिला, दुईजना पुरुष, स्थानीय एउटा प्रतिनिधि, शिक्षक प्रतिनिधि र प्रधान अध्यापक भएन सचिव।
अभिमुखीकरणमा विद्यालयको आय र लेखा परीक्षण व्यवस्थापन, विद्यालयको बजेट खर्च लेखाङ्कन र व्यवस्थापन सम्बन्धी विषयमा समेत कार्यपत्र प्रस्तुत गरिएको थियो। काठमाडौँ महानगरपालिकाभित्र 91वटा सामुदायिक विद्यालय छन्। महानगरले विभिन्न समूह बनाएर यी विद्यालयका प्रधानाध्यापक तथा लेखापालमाझ पनि अभिमुखीकरण आयोजना गरेको छ।